नमस्कार, म चेमन बस्ने ठुलाघरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। मैले एउटा झोले को हो भन्ने शीर्षकमा, अब कहिलेकाहीँ झोला चर्चा पनि चलिरहन्छ, झोले को हो भन्ने शीर्षकमा अनुष्टुप छन्दमा एउटा कविता कोरेको छु। यहाँहरूलाई म सरसर्ती वाचन गरेर सुनाउँछु। बोके झोला बराजुले, बाजेले पनि बोक्दथे, बाबुले पनि झन् ठुलो बोके भनेर खोक्दथे। त्यही सिको ममा सरदा झोलै झोला छ साथमा, नाना रङ्गी बिरङ्गीका झोला भिर्दछु माथमा, नाना रङ्गी बिरङ्गीका झोला भिर्दछु माथमा। झोलामा नै गृहस्थीका यन्त्र मन्त्र र तन्त्र थिए, त्यसै भित्र छुपाएका औषधालय जन्त्र थिए। अर्जापी खुकुरी चुप्पी भाला खुँडा छ भन्दछन्, झोलामा नै लुकाएर गर्बिलो मुटु बन्दछ। झोलामा नै लुकाएर गर्बिलो मुटु बन्दछ। सबै अस्त्र अटाउने जम्बो झोला समाउँदा बैरीको मुटु काम्दै थियो ताता गोली थमाउँदा। झोलैबाट निकालेर वचनका तोपले दिँदा घुँडा टेके विरोधीले हुन थाले सबै फिका। घुँडा टेके विरोधीले हुन थाले सबै बिदा। झोले भन्दै सबैलाई गाली गर्छ हँसाउँछ, आफू चोखो छु भन्ने जो डुङडुङ ती ऊ बसाउँछ। सरी, आफू जस्तो सबै उस्तै देख्दछ पातकी नर, अरूले गरी खाएको देखेरै जल्दछन् पर। अरूले गरी खाएको देखेरै जल्दछन् पर। कसले बोक्दैन हो झोला, सबैको साथ हो उता, अरूले मात्र बोकेको देख्छौ आँखा गयो कता। नचाहिँदो कुरा मात्रै गर्दा ठुलो होइन्छ र, धारे हातले ढलोस् भन्दा शत्रु पक्ष तुइन्छ र। धारे हातले ढलोस् भन्दा शत्रु पक्ष तुइन्छ र। हामी झोले तिमी झोले सबै झोले स्वदेशका, थुतुनो मात्र चल्ने हो गर्छौ कुरा विदेशका। उडन्ते झैँ कुरा गर्छौ भर्छौ सोडा समूहमा, यही नेर चुकेका छौँ मम बोलौँ समाजमा। यही नेर चुकेका छौँ मम बोलौँ समाजमा। चोखिएर बनी सोध्छ शुद्ध समाजमा बसौँ, राम्रा मात्र कुरा गर्दै कर्म गरौँ घुँडा दसौँ। तब पो देशमा कान्ति फैलिनेछ धरोहर, चाहनाले टुसा फेर्ला धरती बन्ला सरोवर। चाहनाले टुसा फेर्ला धरती बन्ला सरोवर। यति नै भनेर बिसाएँ। हवस् त, सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।